हामी अहिले माइतीघर मण्डलामा बसेर बोल्दै गर्दा, यो आन्दोलन गर्दै गर्दाखेरि, भोलिको दिनलाई पेशी हुँदै गर्दाखेरि म हाम्रा सम्मानित सर्वोच्च अदालतको, जसको इजलासमा त्यो परेको छ, सम्माननीय न्यायाधीशहरू, सर्वोच्च अदालत सायद यहीँ तल पर्छ, थोरै अगाडि मात्र, उहाँहरूलाई म विनम्रतापूर्वक के अनुरोध गर्दछु भने, यहाँ यत्तिका पीडित साथीहरू, यो काठमाडौँका साथीहरू मात्र होइनन्, यहाँनिर चाहिँ पूर्व मेचीदेखि, झापादेखि, पश्चिम चाहिँ कैलालीदेखिका साथीहरू यहाँ आउनु भएको छ, बाबुआमाको नागरिकता भएर आउनु भएको छ, कतिको त जग्गा जमिनदेखि हरेक धेरै चाहिँ सरकारी प्रमाणपत्रहरू पनि छ। यसरी यो पढेर लेखेर एउटा चाहिँ इन्जिनियर हुने बेला, डाक्टर हुने बेला, टेक्निसियन हुने बेला, पढेर कमाउने बेला, बाबुआमालाई हेर्नै पर्ने बेला यसरी आफ्नो परिचय पत्रको लागि आन्दोलन गरिरहनु भएका यी पीडित साथीहरू हुनुहुन्छ। उहाँहरूलाई हेरेर तपाईँहरूले त्यो सर्वोच्च अदालतको झ्यालबाट भोलि इजलासमा फैसला बहस हुँदै गर्दा माननीय न्यायाधीशहरूले यतापट्टि हेरेर, यी पीडितहरूलाई हेरेर, यी पीडितहरूको जीवनलाई हेरेर तपाईँहरूले यी पीडितहरूको पक्षमा फैसला गरिदिनु पर्नेछ। किन भन्दा हामीले बुझेको न्यायालय अथवा हामीले बुझेको सर्वोच्च अदालत भनेको गरिबको हो, पीडितको हो, दुखीको हो। र आज गरिब, पीडित, दुखी भनेकै यी हाम्रा साथीहरू हुनुहुन्छ। त्यो कारणले गर्दा भोलि यो समयमा यतिखेर अस्तिको अल्पकालीन अन्तरिम आदेश खारेज हुनेछ र हुनुपर्नेछ। किनभने कुनै पनि हालतमा पीडितको पक्षमा न्याय गर्नुपर्नेछ। त्यसैले त्यहाँ बसेर बहस गर्ने अथवा त्यो फैसला सुनाउने न्यायाधीशहरूलाई र त्यो रिट निवेदकको तर्फबाट हाम्रो विपक्षमा फैसला गर्ने वकिलहरूलाई पनि म मेरो हृदयबाट यी पीडितहरूलाई हेरेर तपाईँहरूले बहस गर्नुहुन्न र फैसला गर्नुहुन्न म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।